भदौ 18 गते पक्राउ परेका सुगर ड्याडी उर्फ आशिष देउला सहित उनका समूह आबद्ध चारजना विरुद्ध अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योग कसुरमा म्याद थप गराएर प्रहरीले अनुसन्धान गरिरहेको छ। उनीहरूबाट क्रूर यातना भोगेका पीडितहरू पनि धमाधम प्रहरीको सम्पर्कमा पुगिरहेका छन्। पछिल्लो पटक दार्जिलिङ र पोखराका युवा युवतीसहित तीनजना पीडित प्रहरीको सम्पर्कमा पुगेका छन्। सुरुमा एक युवाले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अनुसन्धान थालेको थियो। परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीका अनुसार देउलाबाट पीडित एक युवती पनि प्रहरीको सम्पर्कमा आएका छन्। पोखरा घर भएकी एक युवतीलाई पनि देउलाले यातना दिएका थिए। उनका अनुसार देउलाले गत वैशाखमा काठमाडौँको क्षेत्रपाटीबाट गाडीमा राखेर बुढानीलकण्ठ स्थित आफ्नो घरमा लगेर युवतीलाई यातना दिएका थिए। यसअघि जाहेरी दिएका युवकलाई पनि देउलाले त्यही बेला यातना दिएका थिए। उनलाई नङमा सियोले रोप्ने, तातो फलामले डाम्ने, मलद्वारमा लाठी घुसार्ने जस्ता काम गरेको पीडित युवाले दिएको जाहेरीमा उल्लेख रहेको छ। तर उनलाई पनि जाहेरी दिन सहमत गराउन एक साता जति लागेको प्रहरी अधिकारी बताउँछन्। यतिसम्म कि शरीरमा आइरनले डाम्नेदेखि संवेदनशील अङ्गमा ड्रिल मेसिन चलाउने सम्मको हद पार गर्दा पनि नथाकेर शरीरका अङ्ग नै झिक्ने सम्मको प्रयास गर्ने गरेको तथ्य पीडितहरूको उजुरीमा उल्लेख रहेको छ। घटनापछि देउला समूहले प्रहरी वा अन्य कसैलाई जानकारी गरायो भन्ने परिवार नै सखा पार्ने सम्मको धम्की दिएकाले प्रहरीसम्म आउने हिम्मत नजुटेको पीडितहरूले बयान दिएका छन्। देउलाले क्रूर बनेर बिना कारण निर्दोष व्यक्तिलाई यातना दिएकोले उनी मानसिक रूपमा पूर्ण ठिक नभएको तथा उनमा देखिएका संकेत स्याडिस भएको हुन सक्ने प्रहरीको आशंका छ। अरूको पीडामा रमाउने मान्छेलाई नै स्याडिस भनिन्छ। कुनै रिस भाव नभएको व्यक्तिलाई नै पीडा पर्दा आनन्द लिनेहरू स्याडिस हुन्। अरूले लागु औषध र मदिरा सेवन गरेर नशा लिए झैँ स्याडिस स्वभावका मानिसहरूलाई अरूको पीडामा नशा लिने बानी रहन्छ। प्रहरीको नियन्त्रणमा भएका आशिषले रिसिभी साध्नका लागि त्यसो गरेको बताए पनि भिडियो खिच्नुको कारण भन्ने बताएको छैन। तर जानकारहरूका अनुसार ती भिडियो डार्क वेबमा बेचेर पैसा कमाउनका लागि आशिष समूहले त्यस्तो गरेको हुन सक्ने बताएको छ। डार्क वेब इन्टरनेटको त्यस्तो हिस्सा हो जसलाई सर्च इन्जिनमा सूचीकरण गरिँदैन। विशेषज्ञका अनुसार इन्टरनेटमा आम रूपमा हामीले प्रयोग गर्ने गरेको सर्फेस वेबको हिस्सा केवल 5% मात्रै हो। इन्टरनेटको आम प्रयोग बाहिरको बाँकी 95% हिस्सालाई डिप वेब वा डार्क वेबले ओगटेको छ। डार्क वेब मानव तस्करी, लागु औषध तस्करी, सरकारका प्रतिरक्षा गोपनीयताहरूको ह्याक गर्ने, बालबालिका तस्करी र चाइल्ड पोर्नोग्राफी, हतियारको खरिद बिक्री, यौन भिडियो सार्वजनिक, आतंककारी गतिविधि र साइनाइड जस्ता विषको बिक्री लगायतका खतरनाक अपराधहरू हुने गर्छन्। देउलाले त्यही वेबमा आफूले दिएका पाशविक यातना बेचेर मोटो रकम कमाउने गरेको आशंका गरिएको छ। एसपी अधिकारीले भन्ने यो पाटोमा देउलालाई नसोधेको बताउँदै थप अनुसन्धान भइरहेको जानकारी दिए। यो नौलो घटनाको अनुसन्धान गरिरहेको प्रहरी नै चकित छन् भन्ने देउलाको परिवारका सदस्यहरू समेत यो अपराधबारे जानकार छैनन्। प्रहरीले सोधपुछ गर्दा उनीहरूले आफू दिनभर काममा व्यस्त हुने र देउला पनि आफ्नो काममा व्यस्त हुने भएकोले यसबारे कुनै जानकारी नरहेको बताएका छन्। देउला पछिल्लो समय प्रिफ्याब सम्बन्धी काम गर्ने गर्थे भन्ने उनको बुढानीलकण्ठमा हार्डवेयरको पसल समेत रहेको पाइएको छ। देउलासँगै टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवनको भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङ पक्राउ परेका थिए।